हेलो एभ्रिवान, आज हामीले फेरि बिमको अर्को न्युमेरिकल लिएर आइसकेको छौँ, क्वेसन नम्बर 4। योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 3सम्म गरिसकेको छौँ होइन। अब क्वेसन नम्बर 4बाट स्टार्ट गर्छौँ है त। आज one of the easiest numerical हो र अलरेडी सोधिसकेको क्वेसन है त। यो पास्ट क्वेसन रहेछ, सबै हामीले गरेको पास्ट क्वेसन मात्र रहेको छ। आज पनि हामी 4 नम्बरमा हेरौँ क्वेसन के के भइरहेको छ है। त्यसपछि हामीले एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम पनि बनाउँछौँ है त। यो चाहिँ 10देखि 12 मार्क्समा सोधिसकेको क्वेसन हो। जेनरली यो 10देखि 12 मार्क्समा सोध्छ, कुनै कुनै बेला 14मा पनि सोध्न सक्छ, कुनै कुनै 10 मार्क्समा पनि सोध्छ है त। ल, क्वेसनमा हामीलाई के के दिइरहेछ, यहाँ दुईवटा रिएक्सन आरएवाई आरएक्स होइन, अनि एउटा रोलर सपोर्ट भएर एउटा रिएक्सन मात्र छ यति। अर्को चाहिँ युडिएल कति दिइरहेछ, युडिएल 20 किलोन्युटन दिइरहेछ र अर्को हामीसँग भर्टिकल लोड 100 किलोन्युटन दिइरहेछ है त। अब यो न्युमेरिकल गर्नुभन्दा पहिला सबभन्दा पहिला हामीलाई तिनवटा इक्वेसन हुन्छ, त्यो तिनवटा इक्वेसनबाट हामीले भ्यालुहरू निकाल्नुपर्छ। त्यो के हो भन्दाखेरि समेसन एफएक्स निकाल्नुपर्ने, समेसन एफवाई निकाल्नुपर्छ र अर्को summation moment equal to 0 यति निकाल्नुपर्ने है त। ल, अब सबभन्दा पहिला यो भिडियोमा चाहिँ यो चाहिँ नहेर्ने है। अहिले 85 RAY equal to RDY equal to 95 कसरी आयो भन्ने कुरा अहिले हामी निकाल्छौँ, त्यसपछि त्यहाँ हेर्ने। ल, from above figure taking moment at A, एमा हामी मोमेन्ट लिएर हो, त्यो पनि के अरे क्लकवाइज पोजिटिभ है त। क्लकवाइज पोजिटिभमा लिएर हो मोमेन्ट एट ए, यता लिएर हो क्लकवाइज पोजिटिभमा। यता हेरौँ त, 20 into 4 into 4 by 2 कसरी भयो त? यो युडिएल चाहिँ युडिएलको कति हामीसँग लोड दिइरहेको छ इन्टु डिस्टेन्स त्यो आयो र त्यसको हाफ डिस्टेन्स है त। युडिएलमा हाफ डिस्टेन्समा लाग्छ नि त, त्यही भएर त्यसको हाफ डिस्टेन्स बाई 2 प्लस अब यो हेरौँ त 100 किलोन्युटन, यो 100 किलोन्युटन पनि यसरी गरेर यता आउने हो है त। के भयो त, यो क्लोकवाइजमा भयो, त्यही भएर यो पनि पोजिटिभ भयो। अनि 100 इन्टु त्यसको डिस्टेन्स कति रहेछ टोटल, 4 प्लस 2 कति भयो हाम्रो 6 माइनस आरडिवाई। अब यो माइनस चाहिँ कसरी भयो होइन, सबैमा पोजिटिभ पोजिटिभ, यो चाहिँ माइनस कसरी भयो हेरौँ त। मैले के भन्थेँ, यहाँ चाहिँ हामीले क्लोकवाइजलाई पोजिटिभ मानेको छौँ र एन्टी क्लोकवाइज, जुन एन्टी क्लोकवाइज यदि यताबाट आएको छ भने त्यसलाई हामी चाहिँ नेगेटिभ मान्छौँ है त। त्यहीँ यता भइरहेछ, यसलाई के भन्न चाहिँ यो चाहिँ एरो यसको हेर्ने है त। यहाँ हामीले युडिएलको एरो हेर्ने तलतिर आइरहेछ, त्यही भएर यो क्लोकवाइजमा गयो। यसको एरो पनि तलतिर आइरहेछ क्लोकवाइजमा, तर यसको एरो चाहिँ माथि गइरहेछ। माथि गइरहेछ भने यो कसरी यो लोड यताबाट आउने, यसरी नै गरेर यता ट्रान्सफर हुन्छ होइन। यो एरो भनेको त तल छैन, तल भएको भए यो पनि क्लोकवाइजमा आउँथ्यो, तर एरो के राखेको छ हाम्रो माथि लागिरहेछ, त्यही भएर यो एन्टी क्लोकवाइजमा एमा आएर मुभमेन्ट आउँछ है त। त्यही भएर माइनस आरडिवाई इन्टु 8, 8 भनेको के हो त, यो सबै डिस्टेन्स 8 गरिदिने, 4 प्लस 2 प्लस 2 गर्दा हाम्रो कति आइरहेछ, 8 आइरहेछ। यो सल्भ गर्दा हाम्रो कति आयो त, RDY equals to 95। अब हेर्ने है त, आरडिवाई इक्वल टु कति आयो त हाम्रो 95 आयो होइन। अब सेकेन्डमा के जाने त, summation FY equal to 0। हामी अपवार्ड फोर्स, अपवार्ड लोडलाई चाहिँ हामी पोजिटिभ लिइरहेको छौँ, डाउनवर्डलाई चाहिँ हामी नेगेटिभ लिन्छौँ है त। फेरि यता एरो हेर्ने, एरो हेरेर त्यो गर्ने है त। ल, अपवार्ड फोर्स कुन कुन छ, एउटा हाम्रो आरएवाई छ, अर्को चाहिँ आरडिवाई चाहिँ अपवार्ड छ, अनि डाउनवार्डमा कति रहेछ, 20 लागिरहेछ, 100 किलोन्युटन डाउनवार्डमा लागिरहेको छ। RAY plus RDY equal to 20 into 4 plus 100 kilonewton, यसलाई इक्वल टु गरेर इक्वल टु गरेर यता इक्वल टु गरेर 0, अनि यता गर्दा फेरि यो सबै माइनसमा आउँथ्यो, माइनस 20 माइनस 100 है त। त्यही भएर यो जिरोलाई क्यान्सल उता गरेर उता लगेको छौँ, त्यही भएर यो नेगेटिभ चाहिँ के भयो हाम्रो पोजिटिभ हुन गयो है। ल, यति गर्दा अब फेरि हामी सल्भ गरौँ। हामीसँग आरडिवाईको अलरेडी हामीले भ्यालु निकालिसकेका हो। अब आरडिवाईको भ्यालु यता हालिदिउँ, यता हाल्दा हाम्रो कति आइरहेछ, RAY equal to 85 kilonewton meter। अब बल्ल यता हेर्ने है त, 85 किलोन्युटन मिटर कसरी आयो भन्ने कुरा। अब यति गर्दा हामीले इक्जाममा 2देखि 3 मार्क्स पाउँछौँ है त। अब नेक्स्ट स्टेपमा अझै अब नेक्स्ट स्टेप, स्टेप 2मा जाउँ। स्टेप 2मा के रहेछ हाम्रो एक्जियल फोर्स। एक्जियल फोर्स यता हेरौँ त, होरिजेन्टल फोर्स सबै जिरो रहेछ, कुनैमा छैन। योभन्दा अगाडिको भिडियोमा जुन क्वेसन नम्बर 1 गरेको थियौँ त्यतिखेर चाहिँ इन्क्लाइन्डमा 30 किलोन्युटन लागिरहेको थियो है त। इन्क्लाइनमा 10 किलोन्युटन 30 डिग्रीमा लागिरहेको थियो, त्यतिखेर हामीले एक्जियल फोर्स पनि निकालेको थियौँ त्यो क्वेसन नम्बर 1मा है त। यहाँ चाहिँ क्वेसन नम्बर 4मा हामीसँग कुनै इन्क्लाइन कुनै एङ्गलमा दिइरहेको छैन, त्यही भएर यसको एक्जियल फोर्स डायग्राम कति हुन्छ त हाम्रो जिरो हुन्छ। अब एक्जियल फोर्सपछि हामी सियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्छौँ। अब सियर फोर्समा हेरौँ, क्यालकुलेसन अफ सियर फोर्स है त। Calculation of shear force SF, यसलाई पनि हामी के अरे अपवार्डलाई पोजिटिभ लिन्छौँ होइन किलोन्युटन। अब के अरे ठ्याक्कै पोइन्ट एमा निकाल्छौँ है त। पोइन्ट एमा shear force at A left, जस्ट यसको लेफ्टमा चाहिँ 0 रहेछ है त। अनि यसको भिए राइट, अब जस्ट यसको राइटमा कति रहेछ त? यो माथिको 0 प्लस 85, 85 भनेको यो 85 है त, यहीँ 85 यता लेख्या हो। अब भिबी लेफ्ट, यसको जस्ट लेफ्टमा कति रहेछ? यसको जस्ट लेफ्टमा हाम्रो युडिएल आइरहेछ हो, त्यो युडिएल चाहिँ त्यो गर्ने। अब माथिको चाहिँ 85, यहाँ चाहिँ 85, यो डिटेलमा हेर्दाखेरि हाम्रो के लेखिरहेको छौँ 85 होइन, अरू चाहिँ पोजिटिभ गर्ने है त, प्लस जुन आउँछ त्यो गर्ने है त, यता प्लस। तर हामी के गरिरहेको छौँ यता सेयर फोर्समा चाहिँ अपवर्डलाई पोजिटिभ मानिरहेको छौँ, डाउनवर्डलाई चाहिँ हामी नेगेटिभ मानिरहेको छौँ है त। त्यही भएर यो फोर्स युडिएल हेरौँ त, यो डाउनवर्ड आइरहेछ, त्यही भएर यो नेगेटिभमा भयो। त्यही भएर हामी के लेखिरहेको त -20 into 4 equal to हाम्रो कति आएछ 85 आयो है त, 85। अब भिभी राइट, अब यसको राइटमा हेरौँ त, यसको राइटमा कुनै पनि छैन, त्यही भएर माथिको जस्ताको त्यस्तै सेम राइटमा 5 है त। अब VC left, shear force at left, यसको जस्ट लेफ्टमा केही पनि छैन, त्यही भएर माथिकै सेम हुन्छ है त भिसी लेफ्ट। अब भिसी राइटमा हेरौँ, यसको जस्ट राइटमा हामीसँग कति लागिरहेछ त 100 किलोन्युटन लागिरहेछ। यो 100 किलोन्युटन जस्ट राइटमा, त्यो पनि के अरे डाउनवर्डमा, डाउनवर्डमा लाग्दा मैले के भनेको थिएँ त्यो नेगेटिभ हुन्छ, त्यही भएर यता के गर्ने पहिला माथिको 5 जस्ताको त्यस्तै भयो, यो डाउनवर्ड, त्यही भएर डाउनवर्डमा -100 इक्वल टु कति भयो त हाम्रो -95 है त। अब सेकेन्डमा के अरे shear force at point D left है त, डीको लेफ्टमा हेरौँ त, डीको लेफ्टमा पनि जस्ताको त्यस्तो कुनै पनि छैन, डीको राइटमा लागिरहेछ होइन त। अहिले डीको लेफ्टमा हामी निकालेर हो, डीको लेफ्टमा केही छैन, जस्ताको त्यस्तै माथिको -95 नै भयो। अब shear force at point D राइटमा हेरौँ, shear force at point D राइटमा just यसको डी राइटमा कति लागिरहेछ हाम्रो -95, ए +95 लागिरहेछ है त, 95 लागिरहेछ। त्यही भएर यो माथिको -95 प्लस 95 कति भयो हाम्रो त इक्वल टु 0 है त। यो 0 आएन भने हामी स्वतः बुझ्न जान्छौँ कि हाम्रो न्युमेरिकल रङ छ भन्ने कुरा हामी बुझिहाल्छौँ। यदि एक्ज्याक्ट यहाँ 0 आयो भने हामी यति कन्फर्म हुन्छौँ कि यहाँसम्म हामीले 5 देखि 6 मार्क पाइसक्यौँ है त। यहाँ 0 आउनै पर्छ, 0 आएपछि मात्र हामी 100% कन्फर्म हुन्छौँ कि हामीले गर्दै गएको न्युमेरिकल 100% राइट हुँदै गइरहेछ भन्ने कुरा। अब हामीले सेयर फोर्स त निकालिसक्यौँ, अब चाहिँ हामी बेन्डिङ मोमेन्टमा हेरौँ है त। Bending moment, again calculation of bending moment. फेरि बेन्डिङ मोमेन्ट हामीले क्लकवाइज लिन्छौँ है त किलोन्युटन मिटरमा। बेन्डिङ मोमेन्ट निकाल्ने बेलामा म सबै तीनवटा क्वेसन गरिसकेको छु, यो फोर्थ क्वेसन छ। बेन्डिङ मोमेन्ट निकाल्ने बेलामा सबैमा मैले भनेको छु, निकालेको पनि छ। Bending moment at point A 0 हुन्छ र bending moment at point D पनि 0 हुन्छ है त। त्यो निकालेर पनि प्रुभ गरिसकेको छु, त्यही भएर यता मैले डाइरेक्ट लेखाएको छ है त। Bending moment at point A 0, bending moment at point D पनि 0 होइन। अब मोमेन्ट एट पोइन्ट बीमा हेरौँ। मोमेन्ट एट पोइन्ट बीमा हामीले क्लकवाइज पोजिटिभ लिन्छौँ है त, यहाँ लिन्छौँ क्लकवाइज पोजिटिभ लिन्छौँ। यो अब हेरौँ कसरी ल्यायो त। 85 into 4 minus 20 into 4 into 4 by 2। पहिला यो हेरौँ 85 इन्टु 4 चाहिँ कसरी भयो। हामीले क्लकवाइज पोजिटिभ लिइरहेको छौँ, यो चाहिँ एरो माथि गइरहेको छ होइन। यो माथि जाँदाखेरि हाम्रो यसरी गरेर यो फोर्स चाहिँ यता आएर यसरी यता आउने हो है त। यो के भयो त हाम्रो क्लकवाइज हो। क्लकवाइज मैले के भनेको थिएँ पोजिटिभ, त्यहीँ यता के रहेछ 85 इन्टु यसको डिस्टेन्स 4 है त। यो 85 इन्टु 4 यो भयो। अब यो minus 20 into 4 into 4 by 2 कसरी भयो त्यो पनि यता हेरौँ त। युडिएलको एरो चाहिँ तल आइरहेछ, यो चाहिँ एन्टी क्लकवाइज हुँदै जाने हो, त्यही भएर 20 इन्टु 4 यसको फोर्स आयो इन्टु यसको हाफ डिस्टेन्समा 4 बाई 2 है त। त्यति गर्दा हाम्रो कति आएर छ मोमेन्ट एट बी कति आयो त 180 किलोन्युटन मिटर आयो। अब मोमेन्ट एट सी सेम त्यस्तै गर्ने, त्यसको अलिकति मात्र चेन्ज भनेको के हो भनेको यो moment at C, moment at बीमा हाम्रो 4 डिस्टेन्समा लिएर अहिले हामी प्लस 2 एड गर्छौँ है त्यही डिस्टेन्समा, अरू केही पनि छैन। सेम त्यही हामीले गरे हो। मोमेन्ट एट सीमा 85 into 6 4 plus 2 यसको डिस्टेन्स माइनस 20 इन्टु युडिएलको पोर्सन माइनस 20 इन्टु 4 गर्दा हाम्रो टोटल फोर्स आयो। अब त्यसको डिस्टेन्स हाफ डिस्टेन्समा 4 बाई 2, त्यो टोटल डिस्टेन्स हाम्रो 4 रहेछ, तर युडिएलको चाहिँ हामी हाफमा चाहिँ त्यसको लिन्छौँ होइन, अनि हाफ प्लस त्यसको उताको 2 एक्स्ट्रा आयो है त। यो गर्दा हाम्रो कति आएर छ 190 किलोन्युटन मिटर आयो। अब मोमेन्ट एट डी, मैले सुरुमै भनेको थिएँ मोमेन्ट एट ए र मोमेन्ट एट डी 0 हुन्छ। अब मोमेन्ट एट डी कसरी 0 हुन्छ त्यो पनि हेरिहालौँ है त। 85 into 8 minus 20 into 4 by 4 by 2 plus 4 minus 100 into 2। हामी अहिले मोमेन्ट एट डी यहाँ लिएर हो है त, मोमेन्ट एट डी यता लिएर आयो, त्यही भएर सबैको डिस्टेन्स एड गर्ने है त। अब मोमेन्ट एट डी 0 आइसक्यो। अब हामीले बेन्डिङ मोमेन्ट पनि निकालिसक्यौँ। हाम्रो 6 देखि 8 मार्क्स यहाँसम्ममा दिन्छ है त मजाले, अरू नगरे पनि यहाँसम्ममा हाम्रो 6 देखि 8 मार्क्स प्रोसेसमा दिन्छ एक्जामिनरले, कपी चेक गर्ने सरले। अब now cutting section, अब cutting section AA at a distance x from point A and also considering, यो चाहिँ हामी किन गरिरहेछौँ, यो युडिएलको केसमा मात्र गर्छौँ। यदि युडिएल दिएको छैन भने हामीले यो गर्नु पर्दैन। युडिएल दिएको छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट डायग्राममा जुन डायग्राम देखाउनु पर्छ, मिड मोमेन्ट कति आइरहेछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आइरहेछ, त्यसको लागि हामी यो गरिरह है त। अब यो युडिएल जुन दिइरहेछ नि, यो एकचोटि फिगर हेरौँ त सबजना। यो फिगर जुन हामीसँग युडिएल दिइरहेछ, डिस्टेन्स कति, 4 मिटरको डिस्टेन्समा जुन युडिएल दिएको छ, यसलाई अब हामी आधी काट्छौँ हाफबाट है त। एट सेक्सन एएबाट काट्छौँ र त्यसको फेरि हामीले मिड र म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्छौँ है त। त्यहीँ यता गरे के गरे, यो हामीले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2मा पनि गरिसकेका हो, त्यही भएर यहाँ अलि सजिलो हुन्छ। अब हेरौँ त, cutting section AA at distance x, एक्सको डिस्टेन्समा हामीले कट गरिरह हो from point A and also considering A सेक्सनमा point एबाट हामीले एट the distance यक्समा है त, हाम्रो टोटल डिस्टेन्स कति रहेछ त, टोटल डिस्टेन्स हाम्रो 4 रहेछ है त, 4 मिटर दिएको छ। त्यसमा हामीले एक्स डिस्टेन्समा चाहिँ कटिङ गरेर, एक्स डिस्टेन्समा कटिङ गर्दा हाम्रो के के आइरहेछ यता हेरौँ त। सेयर फोर्स एउटा तल आइरहेछ अनि अर्को मुभमेन्ट पनि यता आइरहेछ है त, एमएक्स मुभमेन्ट पनि आइरहेछ। अब सिमिलरली सेयर फोर्स निकाल्दा हाम्रो कति आइरहेछ, 85 minus 20 into x, यसको 20 into x minus BX, यो भिएक्स है, यो कन्फ्युजन नहुने, भिएक्स इक्वल टु 0, एउटा यो इक्वेसन आयो। अर्को put VX equal to 0, एकचोटि भिएक्स इक्वल टु 0 हाल्दा हाम्रो एक्सको भ्यालु कति आइरहेछ, 4.25 मिटर आइरहेछ है त, 4.25 मिटर आइरहेछ। अनि अर्को अब बेन्डिङ मोमेन्ट हेरौँ, बेन्डिङ मोमेन्ट पनि सेम त्यस्तै रहेछ। Bending moment calculate 85 into x minus 20 into x into x by 2, त्यसको युडिएलको हाफमा हुन्छ, त्यही भएर हाफमा डिस्टेन्स लिएको। अनि त्यसपछि अलरेडी हामीसँग मुभमेन्ट दिइरहेछ MX equal to 0 for UDL portion है त। अब युडिएल पोर्सनको लागि हामीसँग दुईवटा हुन्छ, एउटा एम मिडको लागि निकाल्छौँ। यो मिडको लागि हामी सबभन्दा पहिला त्यसको डिस्टेन्स हेरौँ। डिस्टेन्स चाहिँ कति दिइरहेछ हाम्रो युडिएल पोर्सनको लागि, 4 मिटरमा दिइरहेछ, त्यही भएर 4 मिटरमा दिइरहेछ। एक्सको भ्यालु 2 हाल्छौँ हामी, हाफ डिस्टेन्स युडिएलको चाहिँ हाफ, जहिले हामी हाफ डिस्टेन्समा निकाल्छौँ है त। त्यही भएर एक्स इक्वल टु 2, यदि टोटल डिस्टेन्स 2 दिएको भए हामी एक्स इक्वल टु 1 को डिस्टेन्समा निकाल्थ्यौँ है त, पुट मिडको भ्यालु निकाल्थ्यौँ। अब M mid equal to 85 into 2 minus 20 into 20 into 2 into 2 by 2 गर्दा हाम्रो कति आइरहेछ, एम मिडको कति आइरहेछ, 130 किलोन्युटन मिटर है त। यो मिडको आइरहेछ, हामी यसले बेन्डिङ मोमेन्ट डायग्राम जहाँ देखाउँछौँ त्यहाँ चाहिँ यो पुट गर्नुपर्छ मिडको भ्यालु है त। अनि हामीले फ्री ह्यान्डबाट त्यसको स्केच गर्छौँ। ल यहाँसम्म हामीले 8 मार्क्ससम्म पाइसक्यौँ है त। फिगर नबनाउँदा पनि हामी 12 मार्क्सको क्वेसनमा हामीले 8 मार्क्स पाउँछौँ यहाँसम्म गऱ्यौँ भने। अब बाँकी 4 मार्क्सको लागि हामीलाई फिगर बनाउनुपर्छ। फिगर बनाउने बेलामा सबभन्दा पहिला त यो बिमको जुन हामीलाई क्वेसन दिएको हुन्छ त्यो क्वेसन नै ड्र गरिदिने, डिटो सेम गरिदिने, एबिसिडी पोर्सन गरेर कति कति डिस्टेन्समा दिइरहेछ। यहाँ हामीसँग एक्जियल फोर्स डायग्राम कुनै पनि होरिजेन्टल रियाक्सन छैन, त्यही भएर हामीले एक्जियल फोर्स डायग्राम यहाँ निकाल्दैनौँ है त। एक्जियल फोर्स ननिकालिकन हामीले सेयर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्ने हो। सेयर फोर्स कसरी निकाल्ने, अघि हामीले जसरी निकालेको थियौँ shear force positive negative positive negative, त्यसरी नै हामीले बेन्डिङ मोमेन्ट पनि निकाल्छौँ। सबैभन्दा अब सबैजना आफ्नो आफ्नो फिगरमा हेर्ने, कपीमा जुन निकालेको थियौँ हामी सेयर फोर्स, ठ्याक्कै त्यहाँ गएर त्यसको लेफ्ट र राइटमा हेर्ने है त। लेफ्टमा कति दिइरहेछ, भिए 0 दिइरहेछ र त्यसकै भिए को राइटमा चाहिँ हामीसँग 85 छ है त। सबभन्दा पहिला यो लाइन थिच्ने, यहाँबाट एउटा जिरो लाइन लिने, जिरो लाइनभन्दा माथि चाहिँ पोजिटिभ हुन्छ है त, अनि त्यही जिरो लाइनभन्दा तल चाहिँ हाम्रो नेगेटिभ हुन्छ है। पोजिटिभ र नेगेटिभ यति जिरो भइसक्यो, यति कन्फर्म हुने। अब त्यसपछि 85 भयो। अब पोइन्ट बीमा जाने, पोइन्ट बीको ठ्याक्कै त्यही 5 हेर्ने है त। सबैजना त्यो क्वेसन निकालेको छौँ जुन हामी सेयर फोर्स यता त्यहाँ हेरौँ त, यो भ्यालु हामीले पुट गरेर है त। ए को लेफ्टमा, ए को राइटमा, फेरि बी को लेफ्टमा यति पुट गरेर हो, बी को राइटमा फेरि यति, सी को लेफ्टमा यति, सी को राइटमा यति, त्यही हामीले यता भ्यालु पुट गरे है त। अब ठ्याक्कै यसको पोइन्टको सेयर फोर्स सी को राइटमा, सेयर फोर्स सी को राइटमा हाम्रो नेगेटिभ भ्यालु आइरहेछ -95, त्यो हेर्ने है त। त्यही भएर यो -95, सी को राइटमा -95, -95 हामीले अघि नै भने जिरो लाइनभन्दा माथि चाहिँ पोजिटिभ लिने, जिरो लाइनभन्दा तल चाहिँ नेगेटिभ लिने, त्यही भएर नेगेटिभमा -95, फेरि त्यसको लेफ्टमा डी को लेफ्टमा -95 र डी को राइटमा 0 आइरहेछ, ठिक छ। अब यति गर्दा हामीले यसलाई सेलेक्ट गरिदिने।
अनि यसलाई पोजिटिभ इन्डिकेट गरिदिने, यसलाई नेगेटिभ गरिदिने र हाम्रो यो के भयो त? सेयर फोर्स डायग्राम भयो है त। अब लास्ट अलिकति मात्र रहेको छ हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम कसरी गर्ने। जसरी सेयर फोर्स गऱ्यौँ हामीले, बेन्डिङ मोमेन्ट डायग्राम पनि जसरी यहाँ निकालेको छौँ, बेन्डिङ मोमेन्ट एट ए र बेन्डिङ मोमेन्ट एट डी 0 गरेर बेन्डिङ मोमेन्ट बी 180 किलोन्युटन आइरहेछ, बेन्डिङ मोमेन्ट सी 190 किलोन्युटन मिटर आइरहेछ र बेन्डिङ मोमेन्ट डी 0 किलोन्युटन मिटर आइरहेछ। त्यही हामीले पुट गर्छौँ र एक्स्ट्रा यसमा के पुट गर्ने पर्ने हो भन्दाखेरि युडिएलको भ्यालु पुट गर्ने है त। युडिएल जुन हामीले अघि मिडमा निकालेको छौँ नि 130 किलोन्युटन मिटर हो, यो चाहिँ हामीले एक्स्ट्रा पुट गर्नुपर्छ बेन्डिङ मोमेन्ट डायग्राममा। अब त्यही हेरौँ त बेन्डिङ मोमेन्ट डायग्राममा point A, point B, point C र पोइन्ट डी है त। अब पोइन्ट एमा हाम्रो फेरि यहाँ जिरो लाइन एउटा लिने, जिरो लाइनभन्दा माथिको नेगेटिभ लिने, जिरो लाइनभन्दा तलको पोजिटिभ लिने र सबै भ्यालुहरू यो भ्यालु अहिले पुट नगर्ने है त, यो भ्यालु चाहिँ लास्टमा पुट गर्नुपर्छ किनकि यो हामीले मिडमा निकालेको भ्यालु हो 130 किलोन्युटन मिटर है त। अब यो बेन्डिङ मोमेन्ट एट बीको 180 kilonewton, bending moment at C यति र बेन्डिङ मोमेन्ट एट डी फेरि जिरो आइरहेछ। अब यसलाई फ्री ह्यान्डले यसलाई त्यो गरिदिने है त, सबलाई जोडिदिने, लास्टमा चाहिँ बेन्डिङ मोमेन्ट एट मिडको चाहिँ निकाल्ने हो युडिएलमा दिएको बेला। यदि युडिएल दिएको छैन भने त्यतिखेर हामीले बेन्डिङ मोमेन्ट एट मिड निकाल्नु पर्दैन। ल यति गर्दा हामी 12 देखि 14 मार्क्स इक्जाममा सजिलै ल्याउन सक्छौँ। हस्, यो भिडियोमा आजको लागि यति। हामी अर्को भिडियोमा फेरि क्वेसन नम्बर 5 लिएर आउनेछौँ। हस्, आजको लागि यति। Thank you.